श्रीवारी तपाईँले सुन्नुभएको छ, गरुङ, उहाँ श्रीबारी, म गरुङ हो, तरुण सिंह गरुङ है। र म अहिले हालमा अमरसिंह चोक 10मा बस्छु। भूतपूर्व ब्रिटिस गोर्खा है। ब्रिटिसमा 30 वर्ष जागिर, त्यसपछि 8 वर्ष ब्रुनाई, 38 वर्षको जागिर गरिसकेपछि म नेपालमा हामी गोर्खालीहरूले, लाउरेले जुनले चाहिँ हाम्रो नेपाललाई चिनाउन बहादुर होइन, हाम्रो देश चिनाउने एउटा सगरमाथा, एउटा बुद्ध अनि एउटा गोर्खा, तिनवटा हो नि होइन र नेपाल चिनाउने हो हाम्रो। ए आउनुहोस् न, आउनुहोस् न, बस। को अलि चिनिन्छ गोर्खा रेजिमेन्ट हुन्छ, जति गोर्खा रेजिमेन्ट। अब हालैमा होइन अमेरिका जस्तो, नर्थ कोरिया जस्तो देशको होइन, त्यो दुईवटा देशको ठुल्ठुलो नेता राष्ट्रपति आउँदाखेरि गार्ड दिने विश्वास लिएको एउटा गोर्खाको नाम आउँदाखेरि हामी नेपालको नाम कहाँ पुग्यो होला होइन, त्यसैको सपुत हो हामी। त्यसले गर्दाखेरि अहिले जुन म यो गोर्खा कम्युनिटी पोखरा 2009मा स्थापित गरेर हाम्रो विदेशमा कमाएको धन ज्ञान सिपलाई चाहिँ नेपालमा अब बाहिर मात्रै होइन कि यहाँ पनि आफ्नो समुदाय, आफ्नो समाज र आफ्नो देशमा केही गरौँ भनेर मैले गोर्खा कम्युनिटी स्थापना गरेर हामी अगाडि बढिराखेका छौँ। र यसको मेन उद्देश्य चाहिँ गोर्खालीहरू जस्तो अब राजनीतिकमा पनि छ होइन, एमाले काङ्ग्रेस इत्यादि छ, तर हाम्रोमा चाहिँ के सबै गोर्खालीलाई समेटेर हामीले केही गर्नुपर्छ होइन। आज हामीले यो गोर्खाली रेडियोमा तपाईँहरू यहाँ आउनुभएको छ होइन, धेरै यस्तै कुराहरू हामीले चाहिँ के भने लगानी गरेर कुनै प्लेटफर्म बनायो भने यो देशमा चाहिँ केही होइन इच्छुकहरूले प्रगति गर्न पाओस् भन्ने उद्देश्यले गोर्खा कम्युनिटी 2009मा चाहिँ स्थापना गरेर हामीले गोर्खा बजार तथा ऋण सहकारी बुद्ध चोकमा होइन, गोर्खा बजार के अरे गोर्खाली रेडियो यहाँ भयो। अनि हाम्रो के अरे गोर्खा एन्ड बडा ज्वेलरी सुन किन्न पऱ्यो भने हामी ज्वेलरीमा जान्छौँ र गोर्खा अर्ग्यानिक फार्म काभ्रेमा छ। यसरी चाहिँ हाम्रो गोर्खा समुदायले चाहिँ के हो भने केही न केही गरौँ भनेर म अहिले लगाएको 9 वर्ष भयो। र यो गोर्खा रेडियो पनि हाम्रै माताहतमा, गोर्खा कम्युनिटीको माताहतमा गोर्खालीहरू मिलेर चाहिँ यो खोलेको छ है। र यहाँलाई चाहिँ अलिकति जानकारी पनि दिन चाहन्छु। गोर्खालीहरूले लाउरेले चाहिँ यो पोखरामा पेन्सन मात्रै 1 अरब 50 करोड चाहिँ हरेक महिनामा भित्रिन्छ है, पेन्सन मात्रै क्या। म बसिराखेको छु, पेन्सन टक्लक टक्लक 45वटा वित्तीय संस्थामा जान्छ। पोखराको झिलिमिली होइन, पोखराको जहाँ लाउरेहरू बसेको ठाउँ हेर्नुहोस्, त्यो इलाकाको साफसफाइहरू इत्यादि। त्यसले गर्दाखेरि आर्थिक मात्रै होइन कि हामीले चाहिँ विकासमा धेरै चाहिँ योगदान दिएको हामी समुदाय हो। तर यो देशमा लाउरे मात्रै भनेर चिन्छ, लुङ्गी लगाएकोलाई लाउरे नै भन्छ, लाउरे भनेर। त्यसले गर्दाखेरि हामी यो अब चाहिँ परिवर्तन हो, अब यो 21औँ शताब्दीमा हामी पनि फेरिनुपर्छ अनि हामीले पनि के गर्नुपर्छ भनेर यो आफ्नोपन आफ्नो पहिचान सबल नेपाल हाम्रो अभियान भनेर यो नारालाई बुलन्द गर्दै हामी चाहिँ अहिले यहाँसम्म आइपुगिसकेको छ। र भन्दै अब मेरो परिचयमा छोटकरी मैले भने आजको यस कार्यक्रमको हाम्रो बहिनी अध्यक्ष शशि बहिनी, हाम्रो कोषाध्यक्ष र कोषाध्यक्ष सचिव, कोषाध्यक्ष अनि र एकदम सक्रिय हाम्रो क्याप्टन नेवार सर र सम्पूर्ण हाम्रो स्टाफहरू र तपाईँ नयाँ नानीहरूलाई चाहिँ बाबुहरूलाई चाहिँ यो कार्यक्रममा चाहिँ जुन आइदिएको खण्डमा यहाँलाई चाहिँ म मेरो तर्फबाट पनि स्वागत अनि हामीलाई सम्झिएर यसरी आइदिनु भएकोबाट म हाम्रो संस्थाको कम्युनिटीको तर्फबाट र रेडियो तर्फबाट यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू एकजना दुईजना आउनुभएको छ, भोलि तपाईँहरूले चाहिँ राम्रोसँग यो 5 दिनमा राम्रो तालिम लिनुहोस् अनि र अरूलाई पनि तपाईँले 4जना 5जना यसरी भन्दै गयो भने यसरी नै तपाईँहरूको सहयोगको पनि हामीलाई आवश्यकता हुन्छ। अब हामीले सम्झिन्छु बहिनी पनि तपाईँहरू जस्तै यसरी हामीले के रेडियोलाई सुरु गर्दाखेरि बहिनीलाई पनि हामीले तालिममा पाएका हौँ, देखेको हौँ, हामी पनि गयौँ होइन। र बहिनीको बोलाइ यहाँ नानी के अरे हाम्रो स्टेसन म्यानेजर के अरे खिमा उहाँहरू सबै यो तालिम लिएपछि तालिमले अहिले जुन यो तपाईँहरूले 5 दिनमा सिक्नुहुन्छ, कसरी बोल्ने, माइक कहाँ राख्ने, कसरी सम्बोधन गर्ने इत्यादि कुराहरू चाहिँ के भन्छ भने अघि नै हाम्रो सचिवजीले राम्रोसँग भनिसक्नु जन्मिएपछि बोल्न सुरु गर्छ, तर कसरी कुन ठाउँमा कसरी के बोल्ने भन्ने कुरा चाहिँ यो यहाँले चाहिँ यो 5 दिनमा सिक्नुहुन्छ। राम्रोसँग सिक्नुहोस्। र तपाईँहरूको कुनै सुझावहरू सल्लाहहरू छ भने पनि हामीलाई फिडब्याक गर्नुहोस्। किन भन्छ भने हामी भनौँ हामीले सञ्चालकमा पनि कमी कमजोरी हुन्छ, तपाईँहरूबाट सहयोग र सुझावहरूको हामी अपेक्षा पनि राख्दछौँ होइन। किन भन्छ भने हामीले सिकाएको कुरामा अझै यो गरे राम्रो हुन्थ्यो कि भन्ने कुराहरू चाहिँ यसमा चाहिँ के भन्छ कसैले चाहिँ डाह मान्न भएन होइन, कसैले चाहिँ केही मान्न भएन, किनभने सहयोग हामी चाहिँ तपाईँहरूबाट पनि चाहिन्छ। र भन्दै फेरि यहाँहरू चाहिँ हाम्रो जुन गोर्खाली रेडियोमा आएर जुन तालिमको लागि तपाईँ आइदिनु भयो र यहाँलाई चाहिँ रिफ्रेजर भनौँ न, सजिलो शब्दमा रिफ्रेजर, यहाँ बाबुहरूलाई पनि रिफ्रेजर र यसरी चाहिँ जो कार्यक्रम यहाँ सञ्चालन गर्ने हाम्रो स्टेसन म्यानेजर खिमा बहिनी, यहाँ म्यानेजर र अरू स्टाफहरूले चाहिँ हजुरहरूलाई चाहिँ चाहिँदो होइन कुन ठाउँमा कसरी बोल्ने, कसरी माइक चलाउने, कति टाढा राख्ने भन्ने कुराहरू जुन तालिम यहाँले चाहिँ यो 5 दिनमा दिनुहुन्छ, यहाँहरूले चाहिँ राम्रोसँग सिक्नुहोस्। फेरि तपाईँहरूले चाहिँ अरू ठाउँमा बोल्दाखेरि तपाईँले जुन आवाज अहिले कसरी बोल्दै हुनुहुन्थ्यो पछि कसरी बोल्नुहुन्छ तपाईँ आफूले अनुभूति गर्न सक्नुहुन्छ भन्दै यहाँलाई चाहिँ यो तालिममा फेरि पनि।